त्यो पूजा हो जसको फल भगवानले पनि बदल्न सक्नुहुँदैन। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास, सृजनात्मक गतिविधि र नवीन विधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्री हिमालय माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापहरूमा तालिम र सिप सिकाएर उद्यमी बनाउँदै आइरहेका छन् आफ्ना विद्यार्थीहरूलाई। यस विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्री हिमालय माध्यमिक विद्यालय सामुदायिक विद्यालयमा आफ्नो छुट्टै पहिचान बोकेको छ। गुणस्तरीय शिक्षा, विद्यार्थीको प्रयोग गरेर सिक्ने अभ्यास, देशका लागि खेलाडी उत्पादन गर्ने लक्ष्य र कक्षा 6 र 7 का विद्यार्थीका लागि पढ्दै सिप सिक्दै अनि कमाउँदै कार्यक्रम सञ्चालन यसको प्रतिफल हो। विद्यार्थीहरू कोही विद्यालय बसबाट, कोही साइकलबाट त कोही पैदलबाट आउने गर्दछन्। विद्यालयको शैक्षिक वातावरणले विद्यालय प्रवेशसँगै विद्यार्थीको अनुहारमा चमक र उत्साह देख्न सकिन्छ। अर्थात् विद्यालयमा विद्यार्थीहरू खुसी छन्, जुन विद्यालयको विशेषता हो।
पहिलो कुरा त नानीहरूले यो शिक्षा नै हो, शैक्षिक गुणस्तर। पढाइ लामो समय गर्छौँ हामी, 6 बजेदेखि बेलुका 6 बजीसम्म पढाउँछौँ र अहिले यसपालिदेखि हामीले डे होस्टल बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म पनि हामी पढाउँछौँ। एउटा शैक्षिक गुणस्तरको पाटो उनीहरूले पाउँछ नै। र अर्को भनेको अहिले अब आफैले आफैलाई भन्दा त कतिको हुन्छ, बाहिर यसो कुरा सुनिन्छ, अब अत्यन्त धेरै अनुशासित र सांस्कारिक नैतिकवान विद्यार्थीहरू उत्पादन गर्छ हिमाबीले भन्ने भन्नुहुन्छ अरे, सायद हामी त्यो विद्यार्थीले यहाँ पाउँछन् एउटा कुरा। अर्को कुरा भनेको नानीहरूले अब यो अहिले विभिन्न देशमा अथवा हाम्रा देशका विभिन्न स्कुलहरूमा खालि डाक्टर, इन्जिनियर, अन्य कर्मचारी, ठुला मान्छे चाहिँ उत्पादन गर्ने भन्ने उद्देश्य राखेको पाइन्छ, तर यो खेलाडी उत्पादन गर्ने चाहिँ कसैले उद्देश्य राखेको पाइँदैन। त्यसैले हामीहरूले चाहिँ यो स्कुलमा खेलाडी पनि उत्पादन गर्न पर्छ भन्ने हिसाबले नानीहरूले धेरै खालका अपर्च्युनिटी पाउँछन्। नम्बर 1, जस्तै उदाहरणको लागि यिनीहरूले भलिबल रात्रिकालीन पनि खेल्न पाउँछन्, या अन्तर्राष्ट्रिय खेल पनि हुन्छ भलिबलको। अनि क्रिकेटको रात्रिकालीन ट्रेनिङ सेन्टर शुद्ध छ, ट्रेनिङ सेन्टर छ, रात्रिकालीन पनि चल्ने गरी छ। फुटबलको छुट्टै छ, यता फ्लड लाइट फुटबलको चाहिँ लाउन बाँकी छ, यो पनि लाउँछौँ हामी। अनि अन्य अब जस्तै क्विजदेखि लिएर साहित्यदेखि लिएर, जस्तै यहाँ नेपाल आइडल भने जस्तै यहाँ हिमालय आइडल हुन्छ हरेक वर्ष। त्यो हिमालय आइडल भनेको सिङ्गिङ डान्सिङतर्फ Red Cross, Scout, Sagarmatha teens club, बाल क्लब, अनि तेक्वान्दो, करातेदेखि लिएर इभन कति खालका चाहिँ अपर्च्युनिटी विद्यार्थीले पाउनुपर्ने हो, त्यो अपर्च्युनिटी यहाँ पाउँछन्। अनि नानीहरूले प्रगति गरे अनुसार चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ अवार्ड पाउने, जस्तै हामीहरूले के अरे हिमालय एकाडेमिक हिरो भनेर 4 जिपिए ल्याउने स्टुडेन्टलाई हामी 50,000 बराबरको पुरस्कार दिन्छौँ।
विक्रम सम्वत 2012 सालमा स्थापना भएको श्री हिमालय माध्यमिक विद्यालयमा अहिले 3642 जना विद्यार्थीहरू अध्ययनरत छन्। विभिन्न कालखण्ड पार गरी आज यस विद्यालय 5 बिघा 5 कट्ठा 10 धुर क्षेत्रफलमा फैलिएको छ। यस विद्यालयले आफ्ना विद्यार्थीको गुणस्तरीय संस्कारयुक्त शिक्षा, सिप र अतिरिक्त क्रियाकलापमा विशेष ध्यान दिएको छ।
अहिले विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म सञ्चालन छ। बाल विकासदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यममा अध्यापन भइरहेको छ। बाल विकासका बालबालिकाको सिकाइलाई खेलसँग जोडेर बालमैत्री शैक्षिक सामग्रीको प्रयोगबाट सिकाइने गरिएको छ। खेल्नका लागि पर्याप्त खेल सामग्रीले बालबालिकाहरूको बौद्धिक र शारीरिक विकासमा सघाएको छ भने बालबालिकाहरू विद्यालयमा रमाउने, खेल्ने र सिक्ने गर्दछन्। प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्डको व्यवस्था गरिएको छ। विद्यार्थीहरूलाई आफै प्रयोग गरेर सिक्ने विधिमा जोड दिइएको छ भने विभिन्न शिक्षण विधिको प्रयोग विद्यालयमा हुने गरेको छ।
हामी चाहिँ यस विद्यालयमा प्रत्येक कक्षा कोठामा आइसिटी प्यानल बोर्डको चाहिँ इन्टरेक्टिभ प्यानल बोर्डको चाहिँ सुविधा अभाइलेबल भएको कारणले गर्दाखेरि हामी घरमै विभिन्न मेटेरियलहरू चाहिँ तयार गरेर ल्याउँछौँ। विभिन्न पावर पोइन्टहरू युज गरेर चाहिँ विभिन्न अडियो भिजुअल सामग्रीहरू निर्माण गरेर ल्याउँछौँ। युट्युबदेखि एक्सट्र्याक्ट गरेर पनि ल्याउँछौँ, गुगलदेखि सर्च गरेर पनि ल्याउँछौँ हामी। अनि ती भिडियोहरूलाई चाहिँ ती सबै विभिन्न मेटेरियलहरूलाई चाहिँ हामी कक्षा कोठामा प्रेजेन्ट गरेर विद्यार्थीलाई चाहिँ पढाइतिर आकर्षित गर्छौँ। सँगसँगै त्यसपछि विद्यार्थीलाई चाहिँ ग्रुपमा समूह समूह सानसाना समूह विभाजन गरेका छौँ हामीले। ती समूह विभाजनमा चाहिँ उनीहरूलाई छलफल गर्न पनि छोडिदिन्छौँ एक सर्टेन समय टाइम चाहिँ। त्यसपछि विद्यार्थीले ती समूहमा ती छलफल गरिसकेपछि ती छलफलदेखि निस्केका उनीहरूमा केही क्वेसन भयो भने हामी ती समस्यालाई सुल्झाउने प्रयत्न गर्छौँ। त्यसपछि हामी चाहिँ विद्यार्थीलाई चाहिँ ती प्रयोगात्मक कक्षाहरूमा पनि लगेर चाहिँ विभिन्न प्रयोगात्मक उनीहरूलाई चाहिँ लर्निङ बाई डुइङमा चाहिँ हामी अलिकति धेरै फोकस भएर पढाइराखेको छौँ। हामी अगाडि शिक्षण क्रियाकलापहरू चाहिँ अघि बढाइराखेको छौँ।
कम्प्युटर प्रयोगशाला, दक्ष शिक्षक समूह र विद्यार्थी मैत्री शैक्षिक वातावरण र शिक्षण शैलीबाट विद्यार्थीहरू विद्यालयप्रति र आफ्नो शिक्षाप्रति सन्तुष्ट छन्।
यहाँ चाहिँ विद्यार्थीलाई उनीहरूको चौतर्फी विकासका रूपमा शिक्षा दिइने गरिन्छ। उनीहरूको रुचि, उनीहरूको खुबीको अनुसार शिक्षा दिइन्छ। कुन क्षेत्रमा, कुन पक्षमा उनीहरू अब्बल छन् त्यो अनुसार उनीहरूलाई शिक्षा दिइन्छ। उनीहरू खेलकुदमा रुचि छ, नाचगानमा रुचि छ भने त्यो प्रति पनि उनीहरूलाई तानिने गरिन्छ। तर सबैभन्दा प्रमुखमा शिक्षालाई टुटाइएको छैन।
विभिन्न किसिमका प्राविधिक धार र सामान्य धार गरी दुवै किसिमका शिक्षाहरू चाहिँ विद्यार्थीहरूलाई उनीहरूको इच्छा अनुरूप चाहिँ दिइने गरिन्छ। साथसाथै आजको समयमा विज्ञान तथा प्रविधिलाई मध्यनजर गरेर हरेक कक्षा कक्षामा इन्टरेक्टिभ बोर्ड तथा प्राविधिक इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर चाहिँ विद्यालयमा पढाइन्छ।
अनुभवी टिचर्स र टिचर्सहरूसँग कम्युनिकेट गर्दाखेरि हामीलाई एकदमै सजिलो हुन्छ। त्यसै गरी टिचर्सहरूलाई लिँदै गर्दा प्रिन्सिपलसँग पनि हामीलाई कम्युनिकेट गर्न निकै सजिलो हुन्छ। र यस विद्यालयमा हामीलाई अतिरिक्त क्रियाकलाप गर्न पनि धेरै ठाउँहरू छ, जस्तै।
हाम्रो विद्यालय केवल एक गुणस्तरीय शिक्षा मात्रै नभएर यहाँ सरल तथा सहज वातावरण पनि छ। यहाँ अतिरिक्त क्रियाकलापमा पनि हाम्रो विद्यालय चाहिँ अग्रसर छ। राष्ट्रिय प्रति रनिङ सिलमा पनि हाम्रो विद्यालय जहिले प्रथम भइरहेको देख्न पाइन्छ।
पढाइसँगै कक्षा 6 र 7 का विद्यार्थीलाई विद्युतबाट सञ्चालन हुने विभिन्न सामग्रीको प्रयोग र निर्माण गर्न सिकाइन्छ, जुन विद्यालयको फरक अभ्यास हो। यसले सानै उमेरदेखि विद्यार्थीलाई उद्यमी बन्न प्रेरित गरेको छ।
6 र 7 साना साना भाइ बहिनीहरू, साँच्चै भन्ने हो भने पेन्सिल चलाइरहेका भाइ बहिनीहरू 6 र 7 भनेको बल्ल बल्ल डट पेनमा सिफ्ट भइरहेका हुन्छन्।
उनीहरूलाई चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ विद्युतबाट सञ्चालन हुने सोल्डरिङ आइरनदेखि लिएर विभिन्न औजारहरू, मल्टिमिटरदेखि लिएर प्रेसिङ मेसिन, पन्चिङ मेसिनको प्रयोग गर्न सिकाउने। मार्केटिङको लागि चाहिँ हामीहरूको अहिले ठ्याक्कै कुरा गर्ने भने 7मा हामीहरूको 5वटा सेक्सन छ, जसमा कम्तीमा हामीहरूको 50 स्टुडेन्ट हुनुहुन्छ र त्यहाँनिर 250 स्टुडेन्ट 7 क्लासमा मात्रै हुनुहुन्छ। उहाँहरूलाई हामीहरूले आफै बल्बहरू दिन्छौँ, उहाँहरूले बनाउनुहुन्छ। उहाँहरूलाई हामीहरूले एकदम न्यून स्कुललाई लाग्ने खर्चमा हामीहरूले बल्ब दिन्छौँ। फर इक्जाम्पलको लागि जस्तो यो मेरो हातमा देखिराख्नु भएको छ 18 वाटको बल्ब, यसलाई हामीहरूले विद्यार्थीलाई लगभग 160 देखि 170मा दिन्छौँ र यसको मार्केट प्राइसको कुरा गर्नुहुन्छ भने आज कम्तीमा पनि 300देखि 400को बिचमा पर्छ र उहाँहरूले 160मा लिएको बल्ब उहाँहरूले आफ्नो अनुसार 300देखि 350सम्म बेचेर इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आफू भइहाल्यो र आफ्नो परिवारमा पनि केही सहयोग गरिराख्नु भएको छ। विद्यार्थीहरू स्वयं आफै नै यो चाहिँ आफ्नो कस्टमर उहाँहरूले आफै जेनेरेट गर्नुहुन्छ गाउँमा, टोलमा, छिमेकमा होइन। र विशेष गरी दमकमा अब ठुल्ठुला बिल्डिङहरू छन्, एउटै घरमा चाहिँ लगभग जनशक्ति पनि हामीहरूको 20-25 जना भन्दा बढीहरू चाहिँ बसिराख्नुहुन्छ, रुम रेन्ट लागेको हुन्छ, त्यहाँनिर उहाँहरूले आफै बेच्नुहुन्छ र उहाँहरूले त्यसरी चाहिँ जेनेरेट गरिराख्नु भएको हुन्छ।
यो सिपले विद्यार्थीहरू पनि उत्साहित भएका छन्।
पहिला हामी अचम्म पर्थ्यौँ, अहिले त के के बनिन्छ सबै थाहा छ। बिटिटी क्यापहरू के के बडीहरू जोडेर यो डायोड रेजिस्टरहरू भित्र हुन्छ, अनि सोल्डरिङ आइरन अनि प्रेसिङ मसिन पन्चिङ मसिनले जोडेर। अनि अहिले त हामी बजारमै लगेर बेच्छौँ, अरू कम्पनीभन्दा धेरै ग्यारेन्टी दिएर 1 वर्षको ग्यारेन्टी 1 वर्षभन्दा धेरै चल्छ।
अस्ति फुड फेस्टिभलमा बेचेको थियौँ, 60-70वटा बेच्यौँ। अनि कमाइ चाहिँ त्यस्तै 15,000 जति भयो, प्रफिट चाहिँ 7-8 हजार भयो।
प्रत्येक कक्षा कोठामा CC camera, interactive panel board, wall mic राखिएको छ, जसबाट प्रधानाध्यापकले हरेक कक्षामा आवश्यक परेको बेलामा निर्देशन दिन सक्ने व्यवस्था गरिएको छ, जसले कक्षालाई मर्यादित र अनुशासित बनाएको छ। प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्डको प्रयोग गरिएको छ। शैक्षिक सामग्रीमा श्रव्य दृश्य र अन्तर्क्रियात्मक शैली समावेश भएको हुँदा विद्यार्थीहरूको अध्ययनप्रतिको बढ्दो रुचि देख्न सकिन्छ। साथै स्टुडेन्ट मेड टेस्ट विधिको प्रयोगले अध्ययन, अध्यापन र शैक्षिक नतिजालाई उपलब्धिमूलक बनाएको छ।
हामी स्टुडेन्ट मेड टेस्टलाई अलिक बढी प्राथमिकता दिन्छौँ, जुन चाहिँ हामीले अवलम्बन गरेको एउटा नयाँ थ्योरीको रूपमा चाहिँ हामी बुझेका छौँ। स्टुडेन्ट मेड टेस्टमा विद्यार्थीहरूले नै पाठ्यक्रममा निर्धारण गरेका कुराहरूलाई कोड अफ कन्डक्टमा रहेर क्वेसनहरू तयार गर्छन् र उनीहरूले नै समूह बनाएर क्वेसन रेज गर्छन् एकअर्कालाई र आफ्नै साथीले रेज गरेको आन्सरलाई आफ्नै साथीले नै चाहिँ ठिक छ कि छैन भनेर टेस्ट गर्नुहुन्छ। यसको आधारले के छ भने विद्यार्थीहरू चाहिँ पाठ्यक्रमलाई तयारी छन्, पाठ्यक्रमप्रति उनीहरू सचेत छन्, क्वेसन बनाउने तरिकामा उनीहरू सचेत छन् र यो उच्च तहबाट आउने प्रश्नहरूको कस्तो तह हुन्छ, कसरी डिजाइन गरिन्छ भन्ने कुरामा विद्यार्थीहरू सचेत छन्। त्यसको आधारमा उनीहरूले क्वेसनहरू तयार गर्छन् र हामी शिक्षकहरू त्यहाँ बसेर सहजीकरण गरिदिन्छौँ। यसरी नै सिकाइको प्रक्रिया चलेको छ। यसबाट विद्यार्थीहरू अभ्यस्त, विद्यार्थीहरू चलाख भएका छन्। विषय प्रसङ्गमा चाहिँ आफै सेल्फ रिकग्नाइज, समस्या आफैले खोज्न सक्ने र समाधान पनि आफैले पहिचान गर्न सक्ने बनेका छन् र क्वेसनमा, प्रश्नहरूमा कसरी सहजीकरण गर्दाखेरि, कसरी उत्तर दिँदाखेरि कस्तो मार्क्स आउँदो रहेछ भन्ने कुरा विद्यार्थी विद्यार्थीमा पनि चाहिँ मूल्याङ्कन हुँदैछ।
गुणस्तरीय शिक्षासँगै विद्यार्थीको चौतर्फी विकासका लागि खेलकुदको पनि उत्तिकै आवश्यकता महसुस गरी विद्यालयले विभिन्न खेलकुद प्रशिक्षणहरू समेत दिँदै आएको छ।
खेलकुदका लागि सुविधा सम्पन्न भौतिक संरचनाको व्यवस्था विद्यालयले गरेको छ।
खेलकुदकै कुरा गर्ने भने अहिले हाम्रो यही राष्ट्रपति रनिङ सिल्ड सकिँदा पनि चाहिँ सेकेन्ड हुनेले 6 स्वर्ण र अन्य पदक गरी 11वटा पदक ल्यायो भने हाम्रो स्कुलले 22 स्वर्ण र अन्य पदक गरेर 40वटा पदक ल्याएर फर्स्ट भयो भने चाहिँ हामीसँग त्यो कम्पिटिसन त्यसमा पनि अन्य निजी विद्यालयहरूले गर्न सक्दैन। शैक्षिकमा त निजी विद्यालयहरू सहित अरू गभर्मेन्टकोले त गरेन, निजी विद्यालयले पनि हाम्रो स्कुलसँग शैक्षिकमा नि सक्दैन, अतिरिक्त क्रियाकलापमा नि नसकिरहेको अवस्था भएकोले गर्दा नानीहरूले यहाँ धेरै कुरा पाउँछन् भन्ने मलाई लागेको छ।
विद्यालयलाई कुशल ढङ्गबाट सञ्चालन गर्नका लागि 114 जना शिक्षक कर्मचारी कार्यरत छन्। विद्यार्थी र विद्यालयको चौतर्फी विकासका लागि शिक्षकहरूको अन्तर्क्रियात्मक छलफल बैठक र ह्याप्पी टिचर अवार्डले शिक्षकहरूलाई थप उत्साहित र मेहनती बनाएको छ। त्यस्तै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक र विद्यालय प्रशासनको अन्तर्क्रियात्मक छलफल बैठकले शैक्षिक गुणस्तर सुधारमा थप उपलब्धिमूलक बनाएको छ।
हामीले 1 क्लासदेखि 3 क्लास र 3 क्लासदेखि 5 क्लास, 5देखि 8, 8देखि 10 सम्मका विद्यार्थीहरूलाई भिन्न भिन्न समूह बनाएर त्यो समूह अन्तर्गत त्यहाँका हाम्रा अभिभावकहरूलाई बोलाएर त्यही नानीहरूको पढाइको विषयमा, उनीहरूको रुचिको विषयमा, सबै विषयमा हामीले गोलबद्ध रूपले छलफलको विषय बनायौँ, ताकि त्यो नानीले इच्छा गरे अनुसारको पढाइ र त्यो विषयलाई चाहिँ उसले चोइस गर्न सकोस् र अभिभावकलाई पनि बुझाउन सकोस् भन्ने विषयलाई हामीले मध्यनजर गर्दै शैक्षिक गुणस्तरमा हामीले खेल्नुपर्ने भूमिका अहम रूपमा खेलेका छौँ। र अहिले स्कुलले यो कम्प्युटर साइन्सको विषयमा चाहिँ नेपालकै प्रथममै होला, जम्मा जम्मी हाम्रा 38 जना विद्यार्थीले, टोटल 38 जना विद्यार्थीले 4 GPA ल्याउन सफल भएका छन्। त्यसका लागि हामी गौरवान्वित नै भएका छौँ। र एसीमा पनि हाम्रा विद्यालयबाट चाहिँ 4 जना हाम्रा नानीहरूले चाहिँ 4 GPA ल्याउन सफल भएका छन्। यसै गरेर 12मा पनि 4 GPA ल्याउन सफल भएका छन्। र शैक्षिक सुधारमा हामीले विद्यालय प्रशासन र यो व्यवस्थापन समितिसँग हामीले राखेका मागका कुराहरू र शैक्षिक सुधारमा हुनुपर्ने विषयमा राखेका विषयहरूलाई चाहिँ उहाँहरूले गम्भीरतापूर्वक लिएर स्कुललाई अझै सशक्त, अनुशासित, मर्यादित र विद्यार्थीहरूलाई विद्यालयको पुरा पढाइको लागि चाहिँ व्यवस्थापन मिलाउने हामीले जमर्को गरेका छौँ।
यस्तै विद्यालयको भौतिक संरचना, शैक्षिक र अतिरिक्त क्रियाकलापमा प्राप्त हुने उपलब्धिमूलक नतिजाले अभिभावकहरू पनि सन्तुष्ट छन्।
मेरा छोराछोरीहरू पहिले पनि यहीँ अध्ययन गरे, अहिले नाति नातिनानी यहीँ अध्ययन गर्दैछन्। यहाँका शिक्षकहरू पनि अनुभवी, यहाँको प्रशासन पनि धेरै राम्ररी सञ्चालन भएको र यहाँ विभिन्न खेलकुदहरू पनि भएका, क्रिकेट ट्रेनिङ सेन्टर छ, भलिबल ट्रेनिङ सेन्टर छ, खेलकुद खेल्न पनि सबै कुराको पूर्णता भएको हुँदा र यहाँको परीक्षाको नतिजा पनि धेरै राम्रो प्रकाशन भएको, 11-12 को परीक्षा पनि धेरै राम्रो भएको र एसईमा पनि 4 जीबीसम्म ल्याउन सफल भएका विद्यार्थीहरू भएका हुँदा यहाँ सबै कुराको गुणस्तर ठिक छ भनेर म यहाँ पढाउँदैछु।
अहिले चाहिँ यहाँ बोर्डिङमा पढाउँदा पहिला केटाकेटीहरू चाहिँ घोकन्ते शिक्षा मात्रै थियो, त्यहाँ घोक्ने अनि त्यही शिक्षा मात्रै गर्ने थियो। जब हिमाबी यहाँ विद्यार्थीहरू ल्याइसके पछाडि चाहिँ यहाँका मेरो विद्यार्थीहरूमा चाहिँ उनीहरूले पढ्नु पनि पर्छ, पढ्नुसँगै खेल पनि खेल्नुपर्छ र हामीले शिक्षित भएर फर्स्ट डिभिजन 4 GPA ल्याउन पनि सक्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ छोराछोरीमा आएको देखेँ। त्यस्तै क्रममा देखेको अहिले भइराखेको चाहिँ 4 GPA पनि ल्याएको छ हिमाबीमा। दुईजनाले 4 GPA ल्याए सीमा होइन, 12मा पनि नेपालकै फर्स्ट जतिकै 92% ल्याएर फर्स्ट भए। सबै भौतिक संरचनाहरू पनि यहाँको एकदम अब्बल रूपमा विकास भइराखेको छ।
विद्यार्थीको सामर्थ्य अनुसार कमजोर विद्यार्थीलाई उपचारात्मक कक्षा, उच्चतम ग्रेड प्राप्त गर्ने विद्यार्थीका लागि विशेष कक्षाको व्यवस्था गरिएको छ भने संस्कारका लागि कक्षा कोठा, विद्यालय र वरपरको सरसफाई र अनुशासित भएर पढ्ने कुरामा विद्यार्थीहरूलाई जोड दिइएको छ।
टिचरले पढाएन, शिक्षकले पढाएन भन्ने खालका कुराहरू धेरै गीत गाएको सुनिन्छ, तर टिचरलाई पढाउने वातावरण चाहिँ कसरी बनाउने त एउटा हेड टिचरको त्यो प्रमुख दायित्व हुँदो रहेछ। त्यसैले मैले यहाँ चाहिँ पुस थ्योरी भन्दा पुलिङ थ्योरी, टिचरलाई तानेर क्या आफै तानिएर चाहिँ पढाउँ पढाउँ लाग्ने बनाउनका लागि मैले एउटा धेरै पुरस्कार छन् छन चाहिँ त्यो मध्येको एउटा ह्याप्पी टिचर अवार्ड भनेर बजेट छुट्याइएको छ। त्यहाँ चाहिँ एउटा नर्म्स बनाएर उनीहरूको कति नम्बर आयो, अब यो कुनै भागभन्डा होइन, यो कति नम्बर आयो त्यो नम्बरका आधारमा एउटा फर्मुला तयार गरेको छ। त्यो फर्मुलाका आधारमा उसले कति पैसा पुरस्कार पाउने हो टक्क त्यो हुन्छ र हरेक वर्ष यो पनि प्रदान गरिन्छ। यस्तो छ। अहिले डे होस्टेलको हामीले चाहिँ सुरुवात गरेका छौँ। अनि पोहोरैदेखि अलिकति योगा व्यायाम, सोझाकरण हुनु पऱ्यो, योगा व्यायाम, नानीहरू स्वस्थ हुनु पऱ्यो, जङ्क फुड खान भएन, राम्रा फुडहरू खानु पऱ्यो, राम्रा विचारहरू लिनु पऱ्यो, नैतिकवान हुनु पऱ्यो, संस्कारी हुनु पऱ्यो भनेर हामी योग व्यायामका कक्षाहरू पनि बिहान चलाइरहेका छौँ। सफा छ विद्यालय। अब छिटफुट सानातिना कुरा हुनु भनेको अलग कुरा हो। यसमा मैले तीनवटा मन्त्र, असल तथा सभ्य विद्यार्थीका तीनवटा गुणहरू भनेर तीनवटा मन्त्र पनि भनेर दिएको छ। त्यहाँ के दिएको छ भने सबै कक्षामा टाँसी पनि दिएको छ, सबै नानीहरूलाई प्रायः थाहा छ। कक्षा कोठा, विद्यालय, घर तथा बाहिर फोहोर नगर्ने भनेको छ नम्बर 1 मन्त्र। दोस्रो नम्बरमा कहीँ कतै फोहोर देखे सफा गर्ने, टिप्ने भनेको छ दोस्रो। तेस्रोमा आफ्नै लागि हो भने अनुशासित भएर पढ्ने। यति तीनवटा कुरा जान नानी हो, तिमीहरू एकदम असल हुन्छौ, सभ्य हुन्छौ भनेर चाहिँ मैले नि यो दिने गरेको छ। खास खास मैले छोटोमा यो भन्न खोजेँ।
पिउनका लागि पर्याप्त पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, बाल विकासदेखि कक्षा 5 सम्मका बालबालिकालाई दिवा खाजा, विद्यालय आवत जावतका लागि विद्यालय बस, प्राथमिक उपचारका लागि प्राथमिक उपचार कक्ष र विद्यालय नर्स, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याडको व्यवस्था रहेको छ। सुविधा सम्पन्न भौतिक संरचना, सिप सहितको शिक्षा, उत्कृष्ट शैक्षिक नतिजा, पारिवारिक तथा विद्यार्थी मैत्री शैक्षिक वातावरणले झापा जिल्लाका धेरै अभिभावक र विद्यार्थीको पहिलो रोजाइमा श्री हिमालय माध्यमिक विद्यालय पर्न सफल भएको छ, जुन विद्यालयको ठूलो सम्पत्ति हो। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको श्रृङ्खलामा हामीले झापा जिल्लाको दमक नगरपालिका 2 मा अवस्थित श्री हिमालय माध्यमिक विद्यालयले आफ्ना विद्यार्थीहरूलाई दिइरहेको गुणस्तरीय शिक्षा, असल अभ्यास र गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्यौं। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।